कोरोना खोप नलगाएका मानिसहरू हिँडडुल गर्न नपाउने, श्रम सम्झौता पुनरावलोकन गर्न कतार सहमत, घरेलु श्रमिक लैजान दिन माग, अदालतमा लफडा सिर्जना गरियो, यसले सुधारको बाटो लिन सक्दैन भन्दै केपी ओलीको भनाई, अत्याधिक मतले विजयी हुन्छु, राजेन्द्र लिङ्देनलाई पनि समेट्छु भन्दै कमल थापाको धारणा। मलेसियामा पनि ओमिक्रोन स्वास्थ्य सेवा सुदृढ गर्न डब्ल्यूएचओको आह्वान। अमेरिकामा 5 राज्यमा ओमिक्रोन भेरियन्ट देखियो, यात्रामा थप कडाई। अस्पतालबाट डिस्चार्ज भए प्रधानन्यायाधीश चोलेन्द्र शमशेर जबरा। कक्षा 12 को नतिजा सार्वजनिक, 7000 विद्यार्थीले ल्याए ए प्लस जीपीए। एमालेको निष्कासन गरेका व्यक्ति राखेर संसद चल्न सक्दैन भन्दै केपी ओलीको धारणा। एमाले डिभिजन लिगमा आजदेखि तेस्रो चरणको खेल हुँदै 4 महिनामा मोबाइल आयातमा 20 अर्ब बाहिरियो। ए मेरो हजुर 4 पछि घर बाहिरको फिल्ममा काम गर्ने सुहानाको तयारी, माछा मासु र मदिरा बिक्रीमा रोक। ओमिक्रोनबाट पुनः संक्रमित हुने सम्भावना डेल्टाको भन्दा 3 गुणा बढी। रोनाल्डोले पुरा गरे 800 गोल, युनाइटेडले आर्सनललाई हरायो। एमाले फेरि संसद चल्न दिँदैन भन्दै केपी ओलीको भनाई। घातक वायु प्रदूषणका कारण विद्यालय अनिश्चितकालसम्म बन्द, हिँडडुल नगर्न आग्रह। तोलामा 200ले घट्यो सुनको मूल्य, चाँदीको स्थिर। रेल विस्तारको कामले अब गति लिने विश्वास। अभिनेत्री करिश्मा ए प्लस ग्रेडका साथ कक्षा 12 मा उत्तीर्ण, बधाईको हिरो। नायक निखिल उप्रेतीले गरे श्रीमतीसँग महँगो डिभोर्स, दिए भक्तपुरको घर र 50 लाख, महिनाको 50,000 दिनुपर्ने सहमति। दर्शक महानुभाव नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्यौपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि तपाईँहरूले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नु भएको छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेरिरहनु भएको छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनु होला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचार सुरु गरौँ। एमाले निष्कासन गरेका व्यक्ति राखेर संसद चल्न सक्दैन भन्दै केपी ओलीको भनाइको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मङ्सिर 28 गते बोलाइएको संसद अधिवेशन पनि चल्न नदिने संकेत गरेका छन्। शुक्रबार पार्टी कार्यालयमा पदबहाली गर्दै अध्यक्ष ओलीले आफूहरूले वैधानिक ढङ्गले निष्कासन गरेका सांसदहरूलाई राखेर सभा चल्न नसक्ने जिकिर गरेका छन्। संसद किन बोलाइएको हो, सरकारी पक्ष कसरी प्रस्तुत हुन्छ त्यसबाट थाहा होला भन्दै उनले भनेका छन्। हामीले निष्कासन गरेका व्यक्तिहरू संसदमा राखेर संसद कसरी चल्न सक्छ? नियमन गैरले संसदलाई सभामा बस्न दिँदैन। हामीले पार्टीबाट साउन 25 गते निष्कासन गरिसकेका व्यक्तिहरू फेरि 28 गते आउँदैछन्, त्यो कुरा त फेरि हामीलाई स्वीकार्य हुन सक्दैन। अध्यक्ष केपी ओलीले सभामुख अग्निप्रसाद सापकोटाले एमाले विरुद्ध सत्तारूढ गठबन्धनसँग अनुचित सम्बन्ध राखेको बताएका छन्। सभामुखले अवैध ढङ्गले आफ्नो पार्टी फुटाएको पनि उनले बताएका छन्। संसदको अघिल्लो अधिवेशन नेकपा एमालेका सांसदले अवरोध गरेको थियो। तत्कालीन नेकपा एमालेमा रहेका माधव कुमार नेपाल सहितका सांसदहरूलाई पार्टीले कारवाही गरी संसदलाई कारवाही गराएर पनि सभामुखले बेलैमा सुनाइ नगरी पद कायम गरिदिएको भनी एमाले सभामुखसँग रुष्ट रहेको छ। अध्यक्ष ओलीले व्यवस्थित सबैतिर समस्या देखेको भन्दै यसको समाधान ताजा जनादेशबाट मात्रै हुने बताएका छन्। अन्ततोगत्वा निर्वाचनबाटै जानुपर्ने, ताजा जनादेशमा जानुपर्ने, ताजा जनादेशबाट समस्याको समाधान खोज्नुपर्छ भन्दै उनले भनेका छन्। हामीलाई विश्वास छ ताजा जनादेशबाट समस्याको समाधान निस्कन्छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा डिस्चार्ज भएका छन्। सशस्त्र प्रहरी अस्पताल बलम्बुमा 4 दिन उपचार गराएर उनी शुक्रबार बिहान 9:30 बजे डिस्चार्ज भएको अस्पतालका डाक्टर प्रवीण नेपालले बताएका छन्। कोभिड निमोनिया भएपछि उनी 13 मङ्सिरमा अस्पताल भर्ना भएका थिए। अस्पतालले विज्ञप्ति जारी गर्दै जबराले स्वास्थ्य लाभ गरेको भनेको छ। जबराको PCR report negative आए नआएको चाहिँ खुलाइएको छैन। कक्षा 12 को नतिजा प्रकाशित भएको छ। आज बिहान बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकको निर्णय अनुसार नतिजा प्रकाशित गरिएको प्रवक्ता कृष्ण प्रसाद शर्माले जानकारी दिएका छन्। 3,75,015 जना परीक्षामा सहभागी भएकोमा 7,063 जना परीक्षार्थीले ए प्लस ल्याएका छन् भने एजिपिए ल्याउने परीक्षाको संख्या 40,239 रहेको छ। 70,001 जना विद्यार्थीले बी प्लस ल्याएका छन् भने बीजीपी ल्याउने विद्यार्थीको संख्या 79,553 रहेको बोर्डले जनाएको छ। सी प्लस ल्याउने परीक्षार्थीको संख्या 75,088 छ भने 24,515 जनाले सीजीपीए ल्याएका छन्। 3,875 विद्यार्थीले डी प्लस ल्याएका छन्। डीजीपीए ल्याउने परीक्षार्थीको संख्या 296 रहेको छ भने 10,073 जनाले ईजीपीए ल्याएका छन्। कोभिड-19 का संक्रमणका कारण परीक्षा दिन छुटेका विद्यार्थीले गत बुधबारदेखि परीक्षा दिइरहेका छन्। बोर्डका अनुसार परीक्षामा 41 विद्यार्थी सहभागी रहेका छन्। उनीहरूको परीक्षा सकेको 10 दिनभित्र प्रकाशित गरिनेछ। बोर्डले एकजना परीक्षार्थीको परीक्षा रद्द गर्नुका साथै 11,490 जनाको परीक्षाफल स्थगित गरेको जनाएको छ। कक्षा 11 को प्राप्ताङ्क नभएका र कक्षा 12 को आन्तरिक मूल्याङ्कनको अङ्क प्राप्त नभएका परीक्षार्थीहरूको सम्बन्धित विषयको परीक्षाफल स्थगित भएको बोर्डले जानकारी दिएको छ। आंशिकतर्फ 41,055 सहभागी मध्ये 81.43% परीक्षार्थी उत्तीर्ण भएका छन् भने 25,228 जना उत्तीर्ण भएका छन्। त्यसैगरी ग्रेड वृद्धितर्फ 91,900 मध्ये 2,282 जना परीक्षार्थीको परीक्षा स्थगित भएको छ। तपाईँहरूले कक्षा 12 को नतिजा टेलिकमको वेबसाइटबाट हेर्न सक्नुहुनेछ। दक्षिण अफ्रिकामा वैज्ञानिकहरूले गरेको प्रारम्भिक अध्ययनले डेल्टा वा बीटा भेरिएन्टको तुलनामा ओमिक्रोनबाट पुनः संक्रमित हुने सम्भावना झण्डै 3 गुणा रहेको देखाएको छ। अध्ययनका अनुसार यसअघिका 3वटा कोभिड लहरमा संक्रमित भएका मानिसहरू पछिल्लो समय पुनः संक्रमित भएका छन्। नयाँ संक्रमित मध्ये आंशिकलाई यसअघि डेल्टा भेरिएन्टले संक्रमण गरेको थियो। दक्षिण अफ्रिकामा संकलित तथ्याङ्कका आधारमा गरिएको अध्ययनको निष्कर्षले ओमिक्रोन यसअघिको संक्रमणपछि प्राप्त रोग प्रतिरोध क्षमता छल्न सक्ने क्षमता रहेको देखाउँछ। यसअघिका 3वटा लहरमा पहिलो पटक संक्रमण पुष्टि भएका र त्यसमा पनि डेल्टाका कारण सुरु भएको लहरमा संक्रमित भएका मानिसमा हालै पुनः संक्रमण देखिएको छ। दक्षिण अफ्रिकाको Centre for Excellence in Epidemiological Medical and इलासेसकी निर्देशक जुलियट पुलिमियाले ट्विट गर्दै भनिन्, पुनः संक्रमित भएका मानिसहरूले कोरोना खोप लगाएको वा नलगाएको बारेमा जानकारी नभएका कारण कोरोना खोपबाट प्राप्त हुने रोग प्रतिरोध क्षमतालाई ओमिक्रोनले छल्न सक्ने वा नसक्ने भनेर निष्कर्ष निकाल्न नसकिएको पनि पुलियमको भनाइरहेको छ। अनुसन्धानकर्ताले यस सम्बन्धी अध्ययन गर्ने तयारी गरिरहेका छन्। ओमिक्रोन संक्रमणसँग जोडिएका स्वास्थ्य जोखिम र यसअघि संक्रमित भएका मानिसहरू बारेमा तथ्याङ्क तत्काल चाहिएको पनि उनले बताएकी छिन् भने ओमिक्रोन भेरिएन्टसँग प्रारम्भिक अध्ययनको स्वतः विश्लेषण हुन भने बाँकी रहेको छ। दर्शकवृन्द, अभिनेता निखिल उप्रेतीले जेठी श्रीमती कोपिला उप्रेतीसँग सम्बन्ध विच्छेद 4 महिना अगाडि नै भएको खुलेको छ। सम्बन्ध विच्छेद बारेमा खबर बाहिरिएपछि जेठी श्रीमती कोपिला उप्रेतीले सामाजिक सञ्जालमा पूर्वपति निखिल उप्रेतीको खुसीको लागि यो सम्बन्ध विच्छेद गरेको बताएकी छिन्। उनले एकअर्काको पुरै माया प्रेम र आपसी सहमतिमा यो वैवाहिक सम्बन्धको अन्त्य गरेको समेत बताएकी छिन्। जिल्ला न्यायाधीश उमेश कोइरालाले हस्ताक्षर गरेको निर्णयमा भनिएको छ, यसमा दुवै पक्षले मिलापत्र गरिपाऊ भनी दिएको संयुक्त दरखास्त र सही दरखास्त बमोजिम लेखिएको मिलापत्रको कागजी बेहोरा समेत दुवै पक्षलाई बाची सुनाई सोको मतलब र परिणाम समेत सम्झाउँदा बुझाउँदा समेत लेखी बमोजिम सुनाइ गरेको मतलब सम्बन्ध विच्छेद हुने गरी मुद्दा मिलापत्र गर्न दुवै पक्ष मन्जुर भई दुवै पक्षले सहमति जनाई सही छाप समेत गरेकाले प्रस्तुत मुद्दा मुलुकी देवानी कार्यसंहिता 2074 को दफा 193 140 बमोजिम मिलापत्र प्रमाणित गरिएको छ। उनले कोपिलालाई भक्तपुरको घर छाडिदिएका छन् भने यो बाहेक निखिलले 50 लाख नगद र महिनाको 50,000 दिनुपर्ने शर्तमा सहमति भएको बताइएको छ। अभिनेत्री करिश्मा मानन्धरले कक्षा 12 उत्तीर्ण गरेकी छन्। उनलाई सामाजिक सञ्जालमा बधाईको ओहिरो लागेको छ। नायिका मानन्धरले गोदावरी स्थित गेटानी माविबाट कक्षा 12 को परीक्षा दिएकी थिइन् भने कक्षा 12 को परीक्षा गत भदौ 30 देखि असोज 8 सम्म सञ्चालन भएको थियो, जसमा 3,74,000 विद्यार्थी सहभागी भएका थिए। गत वैशाखमा गरिनुपर्ने कक्षा 12 को परीक्षा कोरोना महामारीका कारण असोजमा सञ्चालन गरिएको थियो भने परीक्षा होम सेन्टरबाट सञ्चालन गरिएको थियो। राष्ट्रिय परीक्षा बोर्डका अनुसार नतिजा neb.ntc.net.np मा हेर्न सकिनेछ। लामो समयदेखि अन्यलमै रहेको जनकपुर जयनगर बर्दियावास रेलवे विस्तारको तेस्रो खण्डको काम अघि बढ्ने विश्वास बढ्दै गएको छ। पछिल्लो पटक सरकारले निर्धारण गरेको जग्गा मुआवजा बुझ्ने मनस्थितिमा जग्गाधनी पुग्दै गएपछि अब रेल लिक निर्माणको काम अघि बढ्ने विश्वास बढेको छ। महोत्तरीको बङ्गाहा 5 स्थित बिजलापुरमा रेलवे स्टेशनबाट बर्दियावाससम्मको तेस्रो खण्डको काम पछिल्ला केही वर्ष यता जग्गा मुआवजा विवादले विवादित हुँदै गएको थियो भने जनकपुर जयनगर बर्दियावाससम्मको बोर्डग्रेज रेलवे विस्तारको राष्ट्रिय महत्वाकांक्षाको आयोजनामा पहिलो र दोस्रो खण्डको काम सम्पन्न भएको छ। जयनगरबाट कोर्थासम्म 34 किलोमिटर दूरीको प्रथम खण्ड र कोर्थाबाट बिजलपुर स्टेशनको 17 किमी दूरीको दोस्रो खण्डबाट निर्माण सम्पन्न भएको हो। तेस्रो खण्डको बिजलापुरबाट बर्दियावाससम्मको 18 किलोमिटर दूरीको काम भने बर्दियावास 1, 2 र 14मा पर्ने जग्गाको मुआवजा विवादले जनकपुर जयनगर बर्दियावास र पूर्व पश्चिम रेल विस्तारको काम अघि बढ्न सकेको थिएन। पछिल्लो पटक जिल्लाको जग्गा मुआवजा निर्धारण समितिले गत भदौमा तय गरेको मूल्यमा जग्गाधनीले गृहमन्त्री समक्ष पुनरावलोकनको लिखित आग्रह गरे पनि सरकारले सो गर्न नपार्ने प्रस्ताएपछि अब जग्गाधनी मुआवजा रकम बुझ्ने मनस्थितिमा पुगेको देखिन्छन्। विवाह पञ्चमीलाई लक्षित गरी जनकपुर धाम नगर क्षेत्रमा आजदेखि माछा मासु र मदिरा बिक्री वितरणमा रोक लगाइएको छ। जनकपुर धाम उपमहानगरपालिकाले सूचना जारी गर्दै माछा मासु र मदिरा बिक्री वितरणमा रोक लगाएको छ। विवाह पञ्चमी महोत्सवलाई मध्यनजर गर्दै आजदेखि मङ्सिर 26 गतेसम्म मासु, मदिरा तथा लागु पदार्थ सेवन तथा बिक्री वितरण पूर्ण रूपले निषेध गरिएको उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रद्युम्न प्रसाद उपाध्यायले जानकारी दिनुभएको छ। आजदेखि जनकपुर धाममा विवाह पञ्चमी महोत्सव सुरु हुँदैछ भने पहिलो दिन जनकपुर नगर दर्शन गरिँदैछ।
प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अबको केही महिनामै स्थानीय तहको चुनाव हुने बताएका छन्। प्रदेश नम्बर 1 को पार्टी अधिवेशनलाई सम्बोधन गर्दै सभापति शेरबहादुर देउवाले केही महिनामै स्थानीय तहको निर्वाचन र एक वर्षभित्र संघ र प्रदेशको चुनावमा जाने भएकाले तयारी गर्न नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। सभापति शेरबहादुर देउवाले सबै नेता कार्यकर्ताहरूलाई एक ढिक्का भएर जनताको विश्वास जित्ने गरी चुनावमा केन्द्रित हुन निर्देशन समेत दिएका छन्। केही महिना अगावै स्थानीय तहको निर्वाचनमा जानेछौँ, यस वर्षभित्र संघ र प्रदेशको निर्वाचनमा जानेछौँ भन्दै उनले भनेका छन् भने त्यसैले हामी महाधिवेशनपछि पनि तिनै तहका चुनावमा केन्द्रित हुनुपर्छ। उनले मुलुकको विकास र समृद्धिको नेतृत्वलाई नेपाली कांग्रेसले मात्रै गर्छ भन्ने पुष्टि दावी गर्दै प्रदेश अधिवेशनले पार्टीलाई थप सशक्त बनाउने विश्वास समेत व्यक्त गरेका छन्। अमेरिकामा कोरोना भाइरसको नयाँ भेरिएन्ट एकपछि अर्को राज्यमा देखिन थालेको छ। सुरुमा क्यालिफोर्नियामा देखिएको नयाँ भेरिएन्ट हालसम्म 5 राज्यमा फैलिएको छ। पछिल्लो विवरण अनुसार हवाईमा नयाँ भेरिएन्टका साथ संक्रमित पुष्टि भएका हुन्। हालसम्म हवाई सहित मिनेसोटा, न्युयोर्क, कोलोराडो र क्यालिफोर्नियामा गरी कुल 10 जनामा ओमिक्रोन पुष्टि भएको अमेरिकी समाचार माध्यमले जनाएका छन्। अमेरिकी स्वास्थ्य अधिकारीका अनुसार क्यालिफोर्नियामा मिनेसोटा र कोलोराडोका 3 जना संक्रमितमा सामान्य लक्षण देखिएको र उनीहरूको स्वास्थ्य अवस्था सुधार भइरहेको छ। यसैबीच राष्ट्रपति जो बाइडेनले यात्रा सम्बन्धी कडा नियमहरू घोषणा गरेका छन्। तर उनले आफ्नै योजनामा लकडाउन नपर्ने र खोप सम्बन्धी यसअघिको नियममा कुनै पनि परिवर्तन नहुने प्रस्ताएका छन्। बाइडेनले बिहिबार सार्वजनिक गरेको यात्रा सम्बन्धी नियममा विदेशी यात्रुले अमेरिका प्रवेश गर्नुभन्दा 24 घण्टा अगाडि अनिवार्य कोभिड परीक्षण गर्नुपर्ने समेत उल्लेख गरिएको छ। उक्त नियम पूर्ण खोपका लागि मानिसको हकमा समेत लागू हुनेछ। सुरुमा दक्षिण अफ्रिकामा पहिचान गरिएको ओमिक्रोनबाट विश्वभर हालसम्म कम्तीमा 375 जना संक्रमित भएका छन् भने भारतसहित 30 मुलुकमा यो भेरिएन्ट फैलिसकेको छ। दक्षिण अफ्रिकामा पहिलो पटक पहिचान भएको कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन फैलिने क्रम जारी रहेको छ। मलेसियामा समेत ओमिक्रोनको एक संक्रमित फेला परेका छन् भने मलेसियाका स्वास्थ्य मन्त्री खैरी जमालुद्दिनले आफ्नो मुलुकमा ओमिक्रोनको पहिलो संक्रमण पुष्टि भएको बताएका हुन् भने नोभेम्बर 19 गते दक्षिण अफ्रिकाबाट सिङ्गापुर हुँदै मलेसिया आएका विदेशी यात्रुमा संक्रमण देखिएको उनको भनाइरहेको थियो। मलेसियाको स्वास्थ्य विभागले समेत दक्षिण अफ्रिकाबाट आएका 254 जना यात्रुमध्ये एकजनामा ओमिक्रोन पुष्टि भएको छ भने ती यात्रुमध्ये कम्तीमा 83 जनामा कोरोना नेगेटिभ देखिएको छ भने 134 जनाको PCR report आउन बाँकी रहेको र 35 को स्वाब परीक्षण गर्नु नपरेको विभागको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले आफू विजयी भएमा अध्यक्ष पदका अर्का प्रत्याशी राजेन्द्र लिङ्गदेनलाई पनि समेटेर अघि बढ्ने बताएका छन्। राप्रपाको महाधिवेशनमा शुक्रबार उम्मेदवारी दर्ता गराएपछि पत्रकारसँग कुरा गर्दै थापाले भने, हामी अत्याधिक मतले विजयी हासिल गर्छौँ र राजेन्द्र लिङ्गदेन लगायतका सबैलाई समेटेर अगाडि बढ्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षमा कमल थापासँगै राजेन्द्र लिङ्गदेनले पनि उम्मेदवारी दिएका छन्। राप्रपाको शीर्ष नेताको समर्थन पाउन सक्नु भएन नि भन्ने प्रश्नमा थापाले भने, यस विषयमा टिका टिप्पणी नगरौँ, सबैको सद्भाव हामीलाई प्राप्त छ। आफूले राप्रपाको एकतालाई सधैँ अक्षुण्ण रूपमा कायम राख्ने र देशको अग्रणी राष्ट्रवादी प्रजातान्त्रिक पार्टीको रूपमा स्थापित गर्ने पनि थापाले बताएका छन्। भविष्यमा राप्रपालाई कहिले पनि फुट्न नदिने भन्दै उनले यसका लागि राप्रपाका अध्यक्ष यात्रा आफू पशुपति शमशेर जबरा र प्रकाश चन्द्र लोहनीले मन वचन र कर्मले प्रतिबद्ध रहेको बताएका छन्। उनले अब फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी कहिले पनि फुट्दैन, ढुक्क भई हुन्छ। थापाले 2062-63 को राजनीतिक परिवर्तनपछि पार्टीको मूल एजेन्डा हिन्दू राष्ट्र र राज संस्थाको संवाहक आफू भएको बताउँदै मतदाताले आफूलाई विश्वास गरेर मत दिने दावी समेत गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालत अहिले जटिल समस्यामा फँसेको बताएका छन्। शुक्रबार पार्टी कार्यालयमा पदबहाली गर्दै अध्यक्ष ओलीले सर्वोच्च अदालतमा देखा परेको समस्या समाधानको उपाय पनि नदेखिएको बताएका हुन्। सर्वोच्च अदालत अहिलेको दलदलबाट न अगाडि बढ्न सक्ने र न पछाडि हट्न सक्ने स्थितिमा रहेको उनको भनाइरहेको छ। अहिले सर्वोच्च अदालत, नेपाल बार एसोसिएसन, सर्वोच्च बार आदिमा देख्न सक्छौँ कस्तो छ स्थिति छ भनेर एउटा लफडाको स्थिति सिर्जना गरिएको छ। ओलीले भने न अगाडि न पछाडि हट्न सक्ने र न वास्तविक सुरक्षाको नीति लिन सक्ने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको माग गर्दै नेपाल बार एसोसिएसनको अगुवाईमा सर्वोच्च अदालत विगत 1.5 महिनादेखि आन्दोलन भइरहेको छ भने त्यसतर्फ इङ्गित गर्दै ओलीले यो आन्दोलनबाट सर्वोच्च अदालतका व्यथिति अन्त्य र सुधारको कदम चाल्न नसकिने बताएका छन्। वास्तविक सुधारका लागि कदम चाल्न सक्ने पनि होइन, नीति लिन सक्ने पनि होइन, अघि बढ्न सक्ने पनि होइन, पछाडि हट्न सक्ने पनि होइन, अनि यथार्थ स्थिति मन्जुर नहुने, अगाडितिर बढ्न नसक्ने त्यस प्रकारको स्थिति देखिन सकिन्छ भन्दै केपी ओलीले भनेका छन्। कतार नेपालसँग श्रम सम्झौता पुनरावलोकन गर्ने सहमत भएको छ। काठमाडौँमा शुक्रबार भएको नेपाल कतार संयुक्त समितिको चौथो बैठकमा सन् 2005 मा भएको श्रम सम्झौता पुनरावलोकन गर्ने लगायतका विषयमा सहमति भएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार बैठकमा नेपालको वैदेशिक रोजगारीको प्रमुख गन्तव्य कतारमा काम गरेर फर्केका नेपालीहरूको आर्थिक सामाजिक पुनः एकीकरणका लागि नेपालले गर्ने प्रस्ताव अनुसार अघि बढ्न कतार पक्षले सहमति जनाएको छ। साथै कतार भिसा सेन्टरलाई थप व्यवस्थित गर्न पनि कतारी पक्ष सहमत भएको छ। नेपालबाट लैजाने श्रमिकको दक्ष वृद्धिका लागि कतार सरकारले 7वटै प्रदेशमा तालिम केन्द्र स्थापना गर्ने पनि सहमति जनाएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको सचिवालयले जानकारी दिएको छ। घरेलु श्रममा लगाएको प्रतिबन्ध हटाइदिन कतारको टोलीले आग्रह गरेपछि उक्त विषयमा निर्णय गर्न द्विपक्षीय संयुक्त समिति गठन गर्ने र त्यसको सुझावलाई श्रम सम्झौता पुनरावलोकनको क्रममा समेट्ने सहमति भएको छ। यसअघि कतारको उच्चस्तरीय टोलीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठसहित मन्त्रालयको टोलीसँग श्रम आप्रवासनलाई व्यवस्थित र सुरक्षित बनाउने विषयमा छलफल गरेको थियो। जर्मनीमा कोरोना खोप नलगाएका मानिसहरूलाई हिन्डुलमाथि प्रतिबन्ध लगाइएको छ। बिहिबार खोप नलगाएका मानिसको हकमा देशव्यापी लकडाउन हुने घोषणा गरिएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। पद छोड्न लागेकी चान्सलर एङ्गेला मर्केल र उनका उत्तराधिकारी ओलाफ सोल्सनले कोरोना महामारी नियन्त्रण गर्न भन्दै खोप नलगाएका मानिसहरू सुपर मार्केट र फार्मेसी जस्ता अत्यावश्यक स्थानका बाहेक अन्यत्र जान नपाउने घोषणा गरेका हुन्। मर्केल र सोल्सले क्षेत्रीय नेताहरूसँग कोभिड सङ्कटबारेमा छलफल गरेपछि उक्त घोषणा गरिएको सीएनएनले जनाएको छ भने तर हालै कोभिड-19 संक्रमणबाट मुक्त भएका मानिसको हकमा भने हिन्डुलमाथिको प्रतिबन्ध लाग्ने छैन। हिन्डुल सम्बन्धी पछिल्ला प्रतिवेदन अनुसार खोप नलागेका मानिसहरूले नजिकैको 2 जना छिमेकीसँग मात्रै भेट्न पाउने भएका छन्। यसबाहेक एक हप्ताको अवधिमा हरेक 1 लाखमा परीक्षण 350 भन्दा संक्रमित फेला परेमा स्थानमा बार र नाइट क्लबहरू बन्द गर्नुपर्ने समेत बताइएको छ। शहीद स्मारक ए डिभिजन लिगमा आजदेखि तेस्रो चरणका खेलहरू सुरु हुँदैछन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेलमा फ्रेन्ड्स क्लब र थ्री स्टार क्लब तथा सातदोबाटो युथ क्लब र एफपीएफ फुटबल क्लब बीच प्रतिस्पर्धा हुने बताइएको छ। फ्रेन्ड्स र थ्री स्टार बीचको खेल दिउँसो 1 बजे सुरु हुनेछ भने यस सिजन फ्रेन्ड्सले जित हात पार्न सकेको छैन। पहिलो खेलमा सातदोबाटोसँग बराबरी खेलको फ्रेन्ड्स दोस्रो खेलमा सङ्कटतासँग अग्रता जोगाउन नसक्दा पराजित भएको थियो। उता थ्री स्टारले पहिलो खेलमा च्यासल युथ क्लबलाई पराजित गरेको थियो भने दोस्रो खेलमा सातदोबाटोसँग पराजित भएको थियो। यसअघि 2076मा भएको लिग फ्रेन्ड्सले थ्री स्टारलाई पराजित गरेको थियो भने फ्रेन्ड्सले यसपटक पनि त्यही इतिहास दोहोऱ्याउने लक्ष्यमा हुनेछ। फ्रेन्ड्स पहिलो जितको खोजीको खेलमा रहँदा थ्री स्टार पछि जितको लयको दाउमा फर्कने देखिएको छ। अर्थमन्त्री जनार्दन शर्माले बुधबार आवश्यक सहयोग गर्न सरकार तयार रहेको भन्दै नेपालमै मोबाइल उत्पादन गर्न मोबाइल व्यवसायीहरूलाई आग्रह गरेका थिए। बुधबार नेपाल मोबाइल वितरक सङ्घको महाधिवेशन उद्घाटन गर्दै अर्थमन्त्री जनार्दन शर्माले यस्तो आग्रह गर्नुको प्रमुख कारण थियो मोबाइल आयातमा पछिल्ला वर्षमा आएको उछाल। चालु आर्थिक वर्ष 2078-79 को पहिलो 4 महिनामा 26 लाख मोबाइल सेट भित्रिएका छन् भने भन्सार विभागका अनुसार 4 महिनामा मोबाइल आयातका लागि 20 अर्ब 35 करोड रुपियाँ बाहिरिएको छ। 26 लाख 1 हजार मोबाइल सेट भित्रिँदा सरकारले 3 अर्ब 22 करोड राजस्व उठाएको विभागले जानकारी दिएको छ। अहिले नेपालमा ग्राहकहरू मध्यम स्तरीय मोबाइलका विकल्पहरू खोजिरहेका छन्। चालु आर्थिक वर्ष 2078-79 को साउन, भदौ, असोज र कार्तिकमा मोबाइल आयातमा र गत वर्षको अवधिको तुलनामा 15%ले बढेको छ। आर्थिक वर्ष 2077-78 को पहिलो 4 महिना अवधिमा 21,90,000 मोबाइल सेट नेपालमा भित्रिएको थियो भने 2 महिनामै गत वर्षभन्दा करिब 5 लाख भन्दा बढी सेट आयात भएको बताइएको छ। त्यसै कारण 4 महिनामा मोबाइल आयातमा 20 अर्ब बाहिरिएको छ। नायिका सुहाना थापा बिहिबार दिउँसो नेपाल आएकी छिन्। अमेरिकामा रहेकी सुहाना चलचित्र ए मेरो हजुर 4 को डबिङ र प्रमोसनका लागि नेपाल आएकी हुन् भने त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै सुहानाले आफू चलचित्रलाई लिएर उत्साहित भएको बताएकी छिन्। सुहानाले ए मेरो हजुर 3बाट चलचित्र यात्रा सुरु गरेकी थिइन्। यही चलचित्रको चौथो सिरिजमा पनि सुहानाले नायक अनमोल केसीसँग स्क्रिन सेयर गरेकी छिन्। सुहानाले घर बाहिरको चलचित्रमा काम गर्न मन देखाएकी छैनन्, तर चलचित्र ए मेरो हजुर 4 पछि भने सुहानाको बाहिरको चलचित्रमा काम गर्ने तयारीमा छिन्। सुहानाका बुबा आमा सुनिल कुमार थापाले अहिले उनलाई एउटा बाहिर ब्यानरको चलचित्रको कथा मन परेको छ, अब त्यसमा काम गर्छिन् होला। यो चलचित्रको काम सकिएपछि भने सुहानाले होम प्रोडक्सनकै चलचित्र भागवत गीतामा काम गर्नेछिन्। यो चलचित्रको छायाङ्कन वैशाखबाट सुरु गर्ने निर्माता थापाको योजना रहेको छ। क्रिस्टियानो रोनाल्डोले आफ्नो करियरको 800 गोल पुरा गर्दा म्यान्चेस्टर युनाइटेडले प्रिमियर लिगमा आर्सनललाई 3-2 पराजित गरेको छ। घरेलु मैदान अल्ड ट्राफोर्डमा रोनाल्डोले 2 गोल गरेपछि युनाइटेडले 1 गोल गरेपछि परेको स्थिति हटाउँदै जित हात पारेको हो भने रोनाल्डोले 52 मिनेटमा गोल गर्दै युनाइटेडलाई 2-1 को अग्रता दिलाउँदै 800 गोल पुरा गरेका थिए। त्यसअघिको खेलको 13 मिनेटमा इमिल स्मिथले गोल गर्दै आर्सनललाई अग्रता दिलाएका थिए, तर 44औं मिनेटमा ब्रुनो फर्नान्डेसले युनाइटेडका लागि बराबरी गोल फर्काएका थिए। रोनाल्डोले 52 मिनेटमा अग्रता दिलाए पनि 54 मिनेटमा अर्लासनका मार्टिन अर्गाडोले गोल गरेपछि खेल 2-2 को अवस्थामा पुगेको थियो, तर 70 मिनेटमा रोनाल्डोले पेनाल्टी मार्फत गोल गरेपछि युनाइटेड 3-2 विजयी भएको थियो। सुनचाँदी बजारमा आज छापावाला सुनको मूल्य प्रति तोला 200ले घटेर रु 91,300मा कायम भएको छ। अघिल्लो दिन सुन प्रति तोला 91,500 रुपियाँमा कारोबार भएको थियो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले सार्वजनिक गरेको विवरण अनुसार तेजाबी सुनको आजको मूल्य प्रति तोला 90,800 तोकिएको छ, जसअनुसार बिहिबार प्रति तोला 91,000 रहेको थियो। त्यस्तै आज सुनचाँदीको मूल्य अघिल्लो कारोबार तुलनामा स्थिर रहेको महासङ्घले जनाएको छ भने चाँदी बिहिबार प्रति तोला रु 91,190मा कारोबार भएको थियो।
महासंघले अन्तर्राष्ट्रिय बजारमा सुन तथा चाँदीका मूल्यमा हुने उतार चढावका आधारमा यहाँ दैनिक सुन चाँदीको कारोबार मूल्य तोक्दै आएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस $1773 आसपासमा कारोबार भइरहेको छ। भारतको केन्द्रीय राजधानी समेत रहेका नयाँ दिल्लीमा वायु प्रदूषण उत्कर्षमा पुगेपछि पुनः विद्यालय बन्द गरिने भएको छ। आजदेखि लागू हुने गरी दिल्लीका वातावरण मन्त्री गोपाल रायले विद्यालय बन्दको घोषणा गरेका छन् भने अर्को सूचना जारी नभएसम्मका लागि दिल्लीका सबै विद्यालयहरू बन्द गर्ने निर्णय भएको मन्त्री रायले जानकारी दिनुभएको छ। दिल्लीमा वायु प्रदूषणको अवस्था अत्यन्त खराब र घातक रहेकाले अनिश्चितकालका लागि विद्यालय बन्द गर्नु परेको बताइएको छ भने विद्यालय खोल्नै राख्दा दिल्लीको वायु प्रदूषण झन्झन बढ्दै गएको भन्दै सर्वोच्च अदालतले सरकारको ध्यानाकर्षण गरेको भोलिपल्ट सरकारले विद्यालय बन्द गर्ने निर्णय गरेको भारतीय अधिकारीहरूले जनाएका छन्। सरकारले कर्मचारीहरूलाई पनि घरबाटै काम गर्न आग्रह गरेको छ भने सवारी साधनबाट हिँडडुल गर्दा वायु प्रदूषण बढ्ने र बाहिरबाट हिँड्दा वायु प्रदूषणको असर बढी पर्ने भएकाले सवारी साधनमा हिँडडुल वा पैदल हिँड्नु दुवै घातक हुने विज्ञको भनाइरहेको छ। कोरोना भाइरसको महामारीका कारण लामो समयदेखि बन्द रहेका दिल्लीका विद्यालयहरू अहिले फेरि वायु प्रदूषणका कारण बन्द गर्नु परेको छ भने दिल्ली सरकारले गत नोभेम्बर 29मा दिल्लीका सबै विद्यालयहरू पुनः सञ्चालनमा ल्याएको थियो। दर्शकवृन्द, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।